हुम्लेकी बुहारीको तर्फबाट सम्पूर्णमा नमस्कार।
सामाजिक
सञ्जालमा मैले राखेको भिडियोहरूमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्ने सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूको
माया, साथ, सपोर्ट यसरी नै रहिरहोस् र मैले पनि राम्रो राम्रो कन्टेन्ट, जानकारीमूलक भिडियोहरू बनाउने छु।
धेरैजना
मेरो फ्रेन्ड फलोवर्सहरूले कल्पना आलु त्यसरी किन खड्याएको भनेर क्वेसन गरिराख्नु भएको छ। म आज हजुरहरूलाई स्टेप बाई स्टेप भन्ने छु है।
छोटकरीमा
भन्नुपर्दा आलु स्टोर गरेर राख्ने या भण्डारण गरेर राख्ने ठाउँ हामीले जुम्ला हुम्लातिर यसरी नै बनाउँछौँ। धेरैजना साथीहरूले भन्नुभएको हुन्छ, कल्पना आलु यसरी बाहिर स्टोर गरेर राख्दा चोरी हुन्न र पनि भन्नुभएको हुन्छ है। जुन कुराको जहाँ अभाव छ त्यहाँ मात्रै हुने हो कि चोरी भने होइन। सबैको घरमा प्रशस्त फालाफाल छ भने त्यहाँ चोरी हुन्न के, ढुक्क हुनु, चोरी नै हुन्न।
हामी
पनि आज आलु हेर्न आइसकेको छौँ साथीहरू। यहाँ जहाँ आलु लगाइएको छ त्यहीँ खाल्टो खनेर गाडिएको छ। यो आस्नमनि, यो माटोको आस्नमनि हेर्छु, यस्तो मजाको यो आलु यस्तो छ है। अनि हामीले यो बेला बेला हेर्नुको कारण के छ भने साथीहरू, यो डुसा, जुन यो डुसा आइरहेछ, हामीले यो डुसा फाल्छौँ है। यो डुसा हामीले समयमा बेला बेला खाल्टो हेरेनौँ भने, यो डुसा फालेनौँ भने आलु डुसा ठुलो हुने अनि आलु खुम्चिँदै जाने भएको कारणले है बेला बेला यो डुसाहरू फाल्नै पर्छ। अनि कुहिएको आलुले, एउटा कुहिएको आलुले अरू आलुलाई बिगार्छ भनेर अनि कुहिएको आलु पनि हटाइन्छ, अनि डुसा पनि हटाइन्छ। अनि बिक्री नहुन्जेलसम्म यसरी नै हेर्ने अनि त्यही खाल्टोमा गाड्ने गरिन्छ साथीहरू। धेरैजना साथीहरूले भन्नुभएको हुन्छ, आलु खनिसकेपछि बिक्री वितरण गर्दा नि हुन्छ, यति दुःख गर्नुपर्छ र पनि भन्नुभएको हुन्छ। यो हाम्रो रहर होइन, बाध्यता हो होइन। जुम्ला हुम्लातिर आलु एकदमै धेरै लगाइन्छ है, लगाइन्छ। कतिपयको छिट्टो नै बिक्री हुन्छ भने अब बिक्री नभएको आलुलाई अब स्टोर गरेर कसरी राख्ने होइन। र सबैभन्दा लामो समयसम्म आलु स्टोर गरेर भण्डारण गरेर राख्ने उपाय भने यही हो होइन। पुरानो बाजे बजैको पालादेखि नै यसरी नै जुम्ला हुम्लामा आलु माटो मुनि खड्याएर होइन लामो समयसम्म राखिन्थ्यो र अहिले पनि त्यही छ है, त्यस्तो नै चलिआएको छ। अब जस्तै घरभित्र कुनै एक कोठामा सबै आलुहरू त्यहाँ राखेर त्यहाँ फिजारियो भने अब यत्रो आलु त त्यहाँ सम्भवै छैन, त्यसमा पनि चाउरिहाल्छ है। अनि त्यही भएर एकदमै सजिलो उपाय भने यही हो। कम्तीमा पनि एउटा घरमा यस्तो खाल्टा 15-20 वटै नै हुन्छ है। अनि बेला बेला हेरिरहनुको पीडा, बिक्री नहुनुको पीडा कति छ होइन। त्यति उबाज्न, यो आलु उबाज्न फलाउन मेहनत गर्नुपर्ने, अनि त्यति यो भण्डारण गर्न मेहनत गर्नुपर्ने, बिक्री नहुँदा होइन। कति कृषकहरूलाई कति दुःख छ होइन, यस्तो दुःख छ कुरै छोड्नु है। जुम्ला हुम्लातिर यी हामीले आलु यसरी खड्याइसकेका छौँ होइन। एकदमै राम्रो के हिउँदको टाइममा पनि यो बिग्रिँदै नबिग्रिने माटो मुनि होइन, कति राम्रो यो भण्डारण गर्ने यो उपाय पहिलाको बाजे बजैदेखि नै, जिजु बाजेदेखि नै यसरी नै चलिआएको यो चलन हो होइन। यसरी नै भण्डारण गर्नुहुन्थ्यो अरे बाजे बजैले पनि। अहिले पनि जुम्ला हुम्लामा यसरी नै आलु स्टोर गरिन्छ है। यो हेर्दामा त यस्तो होइन रहर लाग्दो पनि छ होइन। अनि आलु खेला छ, पुरै खाल्टोमा हाल्या छ, निकाल्या छ, एकदमै रहर लाग्दो देखिन्छ होइन। तर भित्रको दुःख ओहो हो हो कति छ के कति छ यहाँ होइन। पुरै यो खाल्टो खन्नु पर्यो, त्यस पछाडि आलुहरू हाल्नु पर्यो, फेरि बेला बेलामा फेरि यो आलुभरि निकालेर अनि फेरि छानेर होइन, फेरि त्यसैमा हालेर अनि पुर्न पर्यो। एकदमै गाह्रो छ होइन। कृषकहरूलाई त्यति उबाज्न फलाउन गाह्रो हुने, त्यति बिक्री वितरण गर्न गाह्रो हुने होइन। विकट ठाउँतिर एकदमै गरी खान एकदमै गाह्रो छ होइन, एकदमै गाह्रो छ। हामीले एउटा खाल्टो चाहिँ उ गरेर पुरिसक्यौँ र अर्को खाल्टो कलाउँदै जुम्ला हुम्लातिर यो हिउँदको महिनाभरि यस्तै काम हुन्छ साथीहरू है।
छौँ।
अनि हामी रमाइलो गर्दै मेरो ठुली मम्मीले गीत गाइरहनु भएको छ, म अर्को भिडियोमा हाल्नेछु है त साथीहरू। Bye bye.